रवि लामिछानेलाई थुनामै राख्ने आदेश आएपछि संसदमा रासपाको फेरियो रणनीति।
रणनीति फेरिन सक्छ। अब अहिले हालसाललाई फेरिएको अवस्था छैन। अब हामीले हाम्रो मुद्दा राखेर चाहिँ बहिष्कार चाहिँ गरिराखेका छौँ। अब पार्टी सभापतिको कारागार बसाई र सम्मानित सदनभित्रको चाहिँ मुद्दाको विषय फरक विषयहरू हुन् र ठुला विषय पनि हुन्। पार्टी सभापतिको विषय पनि जुन राजनीतिक प्रतिशोधपूर्ण रूपमा उहाँलाई चाहिँ कारागारमा राखिएको छ, त्यो पनि एउटा ठुलो चाहिँ मुद्दाको रूपमा अब मलाई लाग्छ नेपाली आम जनताको चाहिँ मन मनमा मन मस्तिष्कमा छाइसकेको छ।
कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई रासपाका सांसद शिव नेपालीले उल्टै तीनवटा अबाट मुक्त हुन दिए यस्तो सुझाव।
उहाँले जुन तीनवटा अ सिकाउनु भएको छ, हामी सम्मानपूर्वक ग्रहण गर्छौँ र यसको उत्तर म अबाटै दिन चाहन्छु। तपाईँहरूले पनि अन्याय नगर्नुहोस्, अत्याचार नगर्नुहोस् र अति र अराजक नहुनुहोस्। संवादको ढोका खोल्नुहोस्, पुरा गरौँ न। हामीले नेपाली जनताकै विषयमा उठेको विषयलाई चाहिँ सम्मानित सदनमा उजागर गरेका हौँ। हामी नेपाली जनताका बाहेकका विषयलाई चाहिँ यो सम्मानित सदनमा उजागर गरेका छैनौँ नि।
रासपाकै अर्का सांसद अशोक चौधरीले भनेका छन्, हाम्रो माग मुद्दा जुन छ हामी त्यसमा अडिग रहेका छौँ, हामी छोड्नेवाला छैनौँ। यो जघन्य अपराधको विषय भएका कारण यसबाट हामी ब्याक हट्दैनौँ।
जबसम्म हामीले उठाएका माग संसदीय छानबिन समिति अर्थात् जाँचबुझ आयोग 2026 अन्तर्गत बन्ने उच्चस्तरीय छानबिन समिति जबसम्म बन्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
माओवादी केन्द्रका माननीय सांसद राजन दाहालले पनि यो सदनमा एकजना पनि त्यहाँ उठ्दा सदन अवरुद्ध गरिरहँदा, सदन नचलाउनु पर्ने अवस्था रहँदा अहिले सदन चलाइरहनु यो सरकारको कायरता, सरकारले गरिरहेको यो दम्ब भएको भनेर पनि उहाँले हामीसँग प्रतिक्रिया दिनुभएको छ।
संसदभित्र एकजना मान्यज्यू पनि उठेर विरोध गरिसकेपछि त्यसलाई संसद अवरोध मान्ने हाम्रो अभ्यास छ। त्यो अभ्यासलाई उल्लङ्घन गरेर सम्मानित सभामुखले निरन्तर उहाँहरूलाई चाहिँ पुरै व्यवस्था गरेर होइन उहाँले सञ्चालन गर्नुभएको छ, त्यो पनि गलत छ।
अब रासपाको रणनीति के हुन्छ? तपाईँहरूको रणनीति के फेरियो? अब के हुन्छ तपाईँहरूको रणनीति?
होइन, यो त तपाईँको सदनमा हाम्रो उपस्थिति, हाम्रो रणनीति, आन्दोलन गर्ने तौर तरिका फरक हुनसक्छ। सरकारकै अब मातहत तपाईँको एउटा सर्भर नै खडा गरेर लुट्ने कदम गरिएको थियो, त्यो भिजिट भिसाको आवरणमा गरेका गलत क्रियाकलापहरूले रोक्नुपर्छ, त्यो अन्त हुनुपर्छ भनेर उठाइरहँदाखेरि पनि सरकार यसप्रति संवेदनशील नहुनु, कर्तव्यच्युत भएर पदमा बसिरहनु, जुन मन्त्रालयको मातहतमा अध्यागमन विभाग छन् त्यो मातहतका विभागले गलत गरिरहेको कुराको त्यसको जिम्मेवारी त त्यस सम्बन्धित मन्त्रालयका तपाईँको मन्त्रीले लिनुपर्छ भन्ने कुरा हाम्रो हो।
भिजिट भिसा सँग जोडिएर चाहिँ जुन मानव तस्करी भइरहेको छ भन्ने चाहिँ जुन एउटा जालो छ, यो जालो चिर्नको लागि विगत 2-3 महिनादेखि हामीले चाहिँ सदनमा चाहिँ मुद्दा उठाइ नै राखेका छौँ। तर ठुला दल जुन चाहिँ एउटा प्रतिपक्ष र सरकारमा बस्ने दुई जुन ठुला दल हुन्थे, आज चाहिँ प्रमुख दलहरू नै एउटा इतिहासमै नभएको चाहिँ जसरी चाहिँ आज चाहिँ उहाँहरू मिलेर चाहिँ सरकार सञ्चालन गरिरहनु भएको छ र उहाँले देशको चाहिँ चौथो दल र पाँचौँ दलका कुनै पनि विषयहरूलाई चाहिँ मनन गर्नुभएको छैन, संवादको चाहिँ ढोकाहरू खोल्नु भएको छैन।
प्रमुख दलहरू।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार दर्शकबिन, लालीगुराँस मिडिया नेटवर्कको यो विशेष श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। रवि लामिछाने अहिले रूपन्देही जिल्ला कारागारमा रहेका छन्। हिजो मात्रै उनको पेशी चढेको थियो र उनलाई अब थुना मुक्त गरिन्छ भन्ने ठुलो आशा रासपाले राखेको थियो, तर त्यो हुन सकेन। उनी फेरि थुनामै बस्नुपर्ने रूपन्देही जिल्ला अदालतको आदेश पछाडि अब रासपाको रणनीति के हुन्छ भन्ने विषयमा हामी आज विशेष त केन्द्रित रहेर कुराकानी गर्दैछौँ। संसद बहिष्कार गरिसके पछाडि आफ्नो रणनीति फेरिएको भनेर रासपाका दुईजना माननीयज्यूले प्रतिक्रिया दिनुभएको छ। माननीय शिव नेपालीले रासपाले गरेको अवरोधलाई सरकारले नजरअन्दाज गरेकै कारण आफूहरूले यो अवरोध जारी राखेको बताएका छन्। साथै उनले भनेका छन्, रवि लामिछाने अहिले कारागारमा रहँदा रासपामाथि जुन प्रकारको आरोप लगाइँदैछ यसको खण्डन समेत उनले गरेका छन्। साथसाथै उनले कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई उल्टै जवाब फर्काउँदै भनेका छन्, तपाईँहरू बरु तीनवटा अबाट मुक्त हुनुहोस्। उनले भनेका छन्, अति नगर्नु, अन्याय नगर्नु, अत्याचार नगर्नु, यो तीनवटा अबाट तपाईँहरू बरु मुक्त हुनुहोस् भनेर उहाँले जवाब फर्काउनु भएको छ। सँगसँगै रासपाकै अर्का सांसद अशोक चौधरीले भनेका छन्, हाम्रो माग मुद्दा जुन छ हामी त्यसमा अडिग रहेका छौँ, हामी छोड्नेवाला छैनौँ। यो जघन्य अपराधको विषय भएका कारण यसबाट हामी ब्याक हट्दैनौँ भनेर उनले हामीसँग प्रतिक्रिया दिएका छन्। सँगसँगै दर्शकबिन, विपक्षी दल माओवादी केन्द्रका माननीय सांसद राजन दाहालले पनि यो सदनमा जुन प्रकारको गतिविधि भइरहेको छ यो तत्काल अन्त्य हुनुपर्छ। एकजना पनि त्यहाँ उठ्दा सदन अवरुद्ध गरिरहँदा, सदन नचलाउनु पर्ने अवस्था रहँदा अहिले सदन चलाइरहनु यो सरकारको कायरता, सरकारले गरिरहेको यो दम्ब भएको भनेर पनि उहाँले हामीसँग प्रतिक्रिया दिनुभएको छ। मान्यज्यू, पार्टी सभापतिलाई जिल्लाको आदेशले थुनामै राख्ने आदेश गर्यो, सदनमा तपाईँहरूको अवरोध जारी छ, रणनीति फेरिया हो रासोपाको?
होइन, रणनीति फेरिन सक्छ। अब अहिले हालसाललाई फेरिएको अवस्था छैन। अब हामीले हाम्रो मुद्दा राखेर चाहिँ बहिष्कार चाहिँ गरिराखेका छौँ। अब पार्टी सभापतिको कारागार बसाई र सम्मानित सदनभित्रको चाहिँ मुद्दाको विषय फरक विषयहरू हुन् र ठुला विषय पनि हुन्। पार्टी सभापतिको विषय पनि जुन राजनीतिक प्रतिशोधपूर्ण रूपमा उहाँलाई चाहिँ कारागारमा राखिएको छ, त्यो पनि एउटा ठुलो चाहिँ मुद्दाको रूपमा अब मलाई लाग्छ नेपाली आम जनताको चाहिँ मनमा मन मस्तिष्कमा छाइसकेको छ। त्यस्तै हामीले सम्मानित सदनमा जुन चाहिँ यो भिजिट भिसा सँग जोडिएर चाहिँ जुन मानव तस्करी भइरहेको छ भन्ने चाहिँ जुन एउटा जालो छ, यो जालो चिर्नको लागि विगत 2-3 महिनादेखि हामीले चाहिँ सदनमा चाहिँ मुद्दा उठाइ नै राखेका छौँ। तर ठुला दल जुन चाहिँ एउटा प्रतिपक्ष र सरकारमा बस्ने दुई जुन ठुला दल हुन्थे, आज चाहिँ प्रमुख दलहरू नै एउटा इतिहासमै नभएको चाहिँ जसरी चाहिँ आज चाहिँ उहाँहरू मिलेर चाहिँ सरकार सञ्चालन गरिरहनु भएको छ र उहाँले देशको चाहिँ चौथो दल र पाँचौँ दलका कुनै पनि विषयहरूलाई चाहिँ मनन गर्नुभएको छैन, संवादको चाहिँ ढोकाहरू खोल्नु भएको छैन।
प्रमुख दलहरू
यो नखोल्नु भनेको सरासर आम नेपाली जनताको मतको चाहिँ जुन एउटा आधार गर्नुपर्ने हो नि, त्यो नगरेको भान चाहिँ मैले गरिरहेको छु।
अब कहिलेसम्म यसरी चल्छ? रास्वपा कहिलेसम्म सदनलाई यसरी बहिष्कार गरेर अगाडि बढ्छ? सरकार कहिलेसम्म तपाईँहरूलाई नजरअन्दाज गरेर अगाडि बढ्छ? कहिले भिजिट भिसाका विषय बाहिर आउँछन्? तपाईँहरूमाथि नै प्रतिप्रश्न गर्दैछन्। आज भिजिट भिसा रवि लामिछाने हिजो केमा गएका हुन्? अहिले तपाईँका पार्टी कार्यवाहक सभापतिको ट्राभल्सलाई लिएर पनि विभिन्न खालका चर्चा गरिँदैछ, यो कहिलेसम्म हुन्छ?
होइन, हामीले भिजिट भिसा, तपाईँले यो प्रश्न एकदम जायज प्रश्न गर्नुभयो। भिजिट भिसामा कोही जानै नहुने भनेका होइनौँ। भिजिट भिसामा आम नागरिकहरू कुनै पनि यो ग्लोबलाइजेसनमा संसार घुम्न पाउँछन्, संसार देख्न पाउने, आफ्नो हैसियत अनुसार कुनै पनि राष्ट्र घुम्न पाउने अधिकार आम नेपाली जनतालाई छ। तर भिजिट भिसामा जुन चाहिँ जति पनि व्यक्तिहरू यहाँभन्दा अगाडि बेचिएको खबर, बिकेका खबरहरू, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ रोई कराई गरेर पठाएका सन्देशहरू नआएका होइनन्। त्यो कारणले गर्दा ती यावत विषयहरू जोडिएर चाहिँ आम गरिब जनताका चाहिँ छोराछोरीमाथि चाहिँ जुन दैनिक चाहिँ पैसा उठाएर चाहिँ अध्यागमनबाट पठाउने काम भएको छ भन्ने प्रमाण फेला पारिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तर्राष्ट्रिय स्तरमै चाहिँ यो आवाज पुर्याउनुपर्छ भन्ने हेतुले यो सम्मानित सदनमा यो विषयलाई चाहिँ उठाएको हो।
आज तपाईँहरूका विषयवस्तुलाई यसरी नजरअन्दाज गर्नुपर्ने अवस्था किन बन्यो? तपाईँहरूका माग तीनवटा अबाट मुक्त हुनुहोस् भनेर काङ्ग्रेसका महामन्त्री युवा नेता विश्वप्रकाश शर्माले भन्नुभयो, त्यो अस्पष्ट, तथ्य बिना र अमर्यादित र त्यो तपाईँहरूका जुन अराजक शैलीलाई कम गर्नु पर्यो, तीनवटा अबाट मुक्त हुनुहोस् भनेर यही सदनमा भन्नुभएको छ।
उहाँले तीनवटा अको पाठ सिकाउनु भएको छ। म विश्वप्रकाशजी आदरणीय नेता हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। उहाँले जुन तीनवटा अ सिकाउनु भएको छ हामी सम्मानपूर्वक ग्रहण गर्छौँ र यसको उत्तर म अबाटै दिन चाहन्छु। तपाईँहरूले पनि अन्याय नगर्नुहोस्, अत्याचार नगर्नुहोस् र अति र अराजक नहुनुहोस्। संवादको ढोका खोल्नुहोस्, पुरा गरौँ न। हामीले नेपाली जनताकै विषयमा उठेको विषयलाई चाहिँ सम्मानित सदनमा उजागर गरेका हौँ। हामी नेपाली जनताका बाहेकका विषयलाई चाहिँ यो सम्मानित सदनमा उजागर गरेका छैनौँ नि। तर तीनटा अ त अब सरकारमा रहने दलले चाहिँ सिक्नुपर्छ
ए विश्वप्रकाशज्यूलाई नै तीनवटा अको सुझाव दिनुहुन्छ।
हो त। उहाँ त सरकारमै हुनुहुन्छ, उहाँ आदरणीय नेता हुनुहुन्छ, तर उहाँले चाहिँ जुन चाहिँ अराजक र चाहिँ अराजक तरिकाले चाहिँ तपाईँहरूले चाहिँ नहुनुहोस् भनेर जुन अस्ति पाठ पढाउनु भयो, अब उहाँलाई म भन्छु तपाईँहरूले नै अन्याय गर्नुभएको छ, अत्याचार गर्नुभएको छ र अति पनि गर्नुभएको छ। खोइ त संवादको ढोका खोल्नु भएको हो? तपाईँहरू त सरकारमा हुनुहुन्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी पनि बाहिर कसैको विषय उठाएको त होइन, आम नेपाली जनताकै पीडा उठाएको हो। यो नेपाली जनताको पीडा उठाउँदै गर्दा त मलाई लाग्छ तपाईँहरूले संवादको ढोका खोल्नुपर्ने होइन।
भनेको अन्याय, अत्याचार र अति, यो त उहाँहरूले गर्नुभएको हो, सरकारले गरेको हो।
उहाँबाटै भएको छ, अति भएको छ अन्याय पनि, हाम्रो पार्टी सभापतिप्रति पनि अन्याय, अत्याचार र अति भएको छ र यहाँ पनि संवादको ढोका नखोलेर अन्याय, अत्याचार र अति नै सरकारमा रहेका दलहरूले गरेका हुन् भन्ने हाम्रो ठम्याइ छ।
प्रधानमन्त्रीज्यूले भन्नुभयो अदालतीय प्रक्रिया हो, रविज्यूलाई गृहमन्त्री बनाउने, उपप्रधानमन्त्री बनाउने, जागिरसम्म दिने मै हो। अहिले अदालतले गर्ने टाउको दुखाइ, गाली मलाई गर्ने, गालीका वर्षा गर्ने भनेर प्रधानमन्त्रीज्यूले स्वयं विभिन्न कार्यक्रममा भनिरहनु भएको छ।
हैन, सम्माननीय प्रधानमन्त्री यो देशको लागि हैन कयौँ लडाइँ लडेर आउनुभयो होला, कयौँ यो व्यवस्था परिवर्तनमा चाहिँ धेरै चाहिँ हामीले काम गऱ्यौँ भनेर चाहिँ हामीलाई पाठ पनि पढाइराख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीलाई म आदर गर्छु, तर यो आदर गर्दा गर्दै पनि आज चाहिँ मिलेर हजुरहरू दुई ठुला दल मिलेर जुन किसिमका चाहिँ भाष्य निर्माण गरेर चाहिँ हामी देशकै चौथो ठुलो दलप्रति चाहिँ जुन व्यवहार गरिरहनु भएको छ, मलाई लाग्छ तपाईँले भनेका तपाईँका मुखारबिन्दुबाट निस्किएका ती विषयहरूले सार्थकता पाउँदैनन् जस्तो लाग्छ मलाई। नेपाली जनताले अब बुझ्नेछन्, तपाईँको मुखारबिन्दुबाट निस्किएका विषयहरू आम नेपाली जनताले मन मस्तिष्कमा लिनेछन् र आफ्ना पाइलाहरू, आफ्ना मताधिकारका चाहिँ कहाँ कसरी प्रयोग गर्ने भन्ने कुराहरू अब आउने दिनमा नेपाली जनताले गर्नु भएन भने अब यसमा त म के भनौँ त्यो
अब अन्तिममा मान्यज्यू, 84 आउँदैछ, नजिक छ, मिसन 84, भिजन 84 भनेर तपाईँहरूले चलाइरहनु भएको छ। युवाहरू अब मेरो बिदा 84का लागि भनेर जसरी आइरहनु भएको छ, उहाँहरूको तयारी भइरहेको छ। 84मा के हुन्छ? 84मा रासपाले साँच्चै काया पलट हुने गरी मत पायो भने यी भ्रष्टाचारका विषय जति पनि जालो छन् यो तोड्न सक्ने सामर्थ्य रासपाले राख्छ कि पुरानै दललाई फेरि मिलाउनु पर्ने अवस्था जानुपर्छ, आउनुपर्छ?
होइन। अब हामीलाई त विभिन्न चाहिँ पुराना दलहरूले अब तिमीहरूको सिद्धान्त के हो भनेर भनिराखेका छन् होइन। हाम्रो सिद्धान्त यही नै हो, देशमा ब्रह्मलुट छ, नीतिगत भ्रष्टाचार छ, त्यो नीतिगत भ्रष्टाचारलाई चाहिँ तोडेर कसरी चाहिँ समृद्धतिर लाने, कसरी चाहिँ यो भ्रष्टाचारको सेटिङ र यो जालोलाई चिर्ने भन्ने नै हाम्रो सिद्धान्त हो होइन। त्यो कारणले गर्दाखेरि अब 84 आउँदैछ, 84 दलको लागि मात्र होइन, आम नेपाली जनताको लागि पनि आउने हो। हामी दललाई मात्र आउने होइन। आज अन्तर्राष्ट्रिय युवा दिवस पनि हो। हजुरहरूको टेलिभिजनबाटमा जति पनि यो टेलिभिजन हेरिरहनुभएका आम युवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरू पनि प्रष्ट रूपमा चाहिँ सत्यलाई सत्य र झुटलाई झुट भन्न सक्ने क्षमताको भइसक्नु भएको छ। कसले के गरिरहेको छ र भविष्यमा के गर्ने छ, यी किसिमका विषयहरूलाई चिरेर आम युवाहरू पनि अगाडि बढ्नुपर्ने देख्छु। र 84 हामी सबैको लागि र मलाई लाग्छ 84 देशको समृद्धको लागि राम्रा नेताहरू चुनेर देशलाई समृद्ध पार्नेतिर अगाडि लैजानको लागि हामीले साझा सपना चाहिँ बुनेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो सपना पुरा गर्ने चाहिँ एउटा आकाङ्क्षा लिएर बोकेको छ र आम युवाहरूलाई जसले चाहिँ राजनीति बुझेको छ, यो समाज बुझेको छ र राष्ट्रलाई चाहिँ शिरमा लिएर अगाडि बढ्ने र भ्रष्टाचार नगर्ने, नीतिगत भ्रष्टाचारको जालोलाई तोड्ने एउटा चाहिँ भूमिका निर्वाह गर्ने चाहिँ नेता चाहिएको छ हामीलाई। त्यो कारणले गर्दाखेरि त्यस्ता प्रकारका चाहिँ समाज बुझेका युवा र सक्षम युवाहरूलाई, पढे लेखेका युवाहरूलाई, बौद्धिक व्यक्तिहरूलाई सर्च गर्छ गर्छ गर्छ।
84ले गर्छ, जे गर्छ अब 84ले गर्छ।
62-63मा जसरी चाहिँ नेकपा माओवादीलाई आम नेपाली जनताले चाहिँ बहुमत दिएर यही सम्मानित सदनभित्र पठाएको चाहिँ बहुमत दिएर पठाएका थिए, त्यस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि आम जनताले एकपटक हेर्न जरुरी छ।
64मा बहुमत, पूर्ण बहुमत। हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद।
चाहिँ सधैँ सदनबाट बाहिर हिँड्छन् भनेर चाहिँ प्रधानमन्त्रीजी बोल्दै हुनुहुन्छ। तर लोकतन्त्रका कन्टेन्ट चाहिँ अहिलेको सरकारले छाड्दै गइरहेछ। लोकतन्त्रलाई नै अप्ठ्यारोमा पार्न लाग्यो अहिलेको सरकारले भनेर अघि रास्वपाका मान्यले बोल्नुभयो।
हेर्नुहोस्,
कुन बाटोमा छ कङ्ग्रेस? सरकार कुन बाटोमा छ?
प्रतिपक्षको साथीहरूले संसदमा आफ्ना दृष्टिकोण र विचार कसरी प्रस्तुत गर्नुहुन्छ त्यो सबै जवाफ दिनुपर्ने आवश्यकता छैन। यो सरकार लोकतान्त्रिक पद्धति र विधिअनुसार निर्मित भएको सरकार हो र लोकतान्त्रिक विधि र पद्धतिमा यो जहाँ जहाँ चुक्या छ त्यसलाई सुधार गर्नुपर्छ। र अहिले धेरै कुरामा प्रश्नवाचक चिन्हहरू भएका छन् सरकारकै सम्बन्धमा। सरकारका गतिविधिहरूलाई चाहिँ नि कसरी लोकतान्त्रिक बनाउन सकिन्छ, कसरी प्रभावकारी रूपले बनाउन सकिन्छ, त्यतातिर सरकार गम्भीर हुनुपर्ने आवश्यकता छ। तर यो लोकतन्त्रका आधारभूत सिद्धान्त मैले अहिले भर्खर पनि संसदको शून्य समयमा भने कि लोकतान्त्रिक पद्धतिमा जेल यातना गृह होइन, जेल सुधार गृह हो। संसारमा दण्डका दुईटा पद्धतिहरू जो कानुनमा स्थापित थिए, एउटा चाहिँ नि डेटरेन्ट सिस्टम अफ पनिसमेन्ट क्रूर ढङ्गले चाहिँ नि बदला लिने ढङ्गले गर्ने निरङ्कुश शासन पद्धतिले गर्छ र लोकतान्त्रिक पद्धतिले हरेक अपराधमा संलग्न भएका अथवा फैसला हुन बाँकी नै निर्गोल हुन बाँकी उनीहरूलाई सुधारको दृष्टिकोणले फेरि पछि समाजमा पुनर्स्थापनाको दृष्टिकोणले राख्नुपर्छ। अब अहिले नै भैरवाको अरूलाई कोट नगरे पनि मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोगले नै गएर
त्यो पनि आयुक्त लिली थापाजी नै जानुभयो,
आयुक्तले नै गएर जुन भन्नुभएको छ 200 क्यापासिटीमा झन्डै 500-600 जना राखिएको छ भनेर अमानवीय र मानवीय सेवाहरू पुगिसकेका छन्, न्यूनतम सेवा सुविधा नभएर त्यसरी भेडा बाख्रा जस्तै राखेर त्यो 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 दण्डनीय मनोवृत्तिबाट चाहिँ नि राज्यले जेलहरूको जुन अव्यवस्थापन गरेको छ त्यो चाहिँ तत्कालै सुधार गर्नुपर्छ।
700 मान्छे कैदी बन्ने।
र त्यो त नसालु पदार्थ खाएर दुईवटा समूह लडेर एकजना मान्छेको मृत्यु नै भयो।
कैलालीमा हेर्नुहोस् त, नसालु पदार्थ खाएर दुईवटा समूह भिडन्त भयो, एउटाको ज्यान गयो, भरत चौधरी 36 वर्षीय
यतातिर सरकार गम्भीर हुनुपर्छ भने अर्कोतिर पत्रकारिताका स्वतन्त्रतादेखि धेरै पक्षहरूमा स्वतन्त्रतालाई नियन्त्रण गर्न खोजियो भन्ने खालका प्रश्न नउठ्या होइन। हामीले पनि बोल्दाखेरि कहिलेकाहीँ ती कुराहरूलाई भनेका छौँ। तर यत्रो लोकतान्त्रिक पद्धतिबाट नेपाली जनता सुशिक्षित भइसकेका छन्, सशक्त छन्, जीवन्त छन्। नेपालमा कुनै शक्तिले लोकतन्त्रलाई तलमाथि गर्न सक्दैन। लोकतन्त्र नेपाली जनताको जीवन पद्धति भइसकेको छ। तर त्यो लोकतन्त्रलाई चाहिँ नि कहिलेकाहीँ अराजकतातिर उन्मुख गराउने, कहिले नकारात्मक प्रवृत्तिबाट बढ्दा दोहन गर्ने, ती प्रवृत्तिबाट कसरी सकारात्मक ढङ्गले एकीकृत गरेर लान सकिन्छ त्यतातिर हामी गम्भीर हुनुपर्छ। अब अहिलेको सरकारले वर्ष दिन नाघिसक्यो। यो वर्ष दिनभित्र 7 बुँदे सहमतिको जो यात्रा सुरु गर्यो त्यसका सुशासन पारदर्शिता धेरै कुरामा प्रश्न उठेको छ।
सिरानीमा छ, सिरानीमा छ कि कहाँ छ माननीय?
सुशासन भनेको सुगाराटाई मात्रै होइन, सुशासन भनेको विधिको शासन हो। विधिको शासन भनेको भ्रष्टाचार मुक्त समाज हो। र अहिले हरेक ढङ्गबाट भ्रष्टाचारका कुरा जसरी आइरहेछन् तिनीहरूलाई दृढतापूर्वक सामना नगरेको खालका धारणा पनि जनमानसमा बसिरहेछ। यी धेरै कुराहरूमा सुधार गर्नुपर्ने आवश्यकता छ। र 7 बुँदे सहमति जसलाई वास्तवमा भन्ने हो भने सरकार निर्माण गर्दा सबभन्दा ठुल्ठुला दुईटा पार्टी मिलेर सरकार बन्ने कुरामा नै प्रश्न थियो यो लोकतान्त्रिक हो कि होइन भनेर। तर के छ भने संविधान संशोधनको अपरिहार्यता र आवश्यकतालाई देखाएर
सरकारमा गयो,
यो सबभन्दा ठुलो दुई दल मिलेर अरूलाई पनि समेटेर संविधान संशोधन गर्नुको निम्ति यो ठिकै छ भन्ने जुन औचित्यता स्थापित भएको थियो, अहिलेसम्म संविधान संशोधनको सम्बन्धमा यो सरकारबाट संविधानको सको पनि उच्चारण छैन, सार्वजनिक रूपबाट संसदीय रूपबाट भए मलाई थाहा छैन है, तपाईँहरूलाई थाहा भए भए मलाई सच्याइदिनुहोस्। त्यस कारणले जनतामा एउटा प्रतिबद्धता जनाउने, त्यसलाई एकातिर थन्काएर आफ्नो सुरा काम गर्ने प्रवृत्तिले निराशाहरू बढेकै छन्। हामीलाई पनि कहिलेकाहीँ चाहिँ हामी सरकारका अङ्ग त हौँ, हामी सरकार हौँ कि होइनौँ भन्ने खालका प्रश्नहरू उठ्ने स्थिति हुन्छ। चाहे त्यो मन्त्रीहरूका व्यवहारका कारणले होस्, चाहे अहिलेका पद्धति जसरी सञ्चालन भइरहेको छ त्यो कारणले होस्। त्यसका एउटा कुरा मैले तपाईँलाई अहिले पनि भने, धेरै अगाडि नै भन्नु पर्थ्यो मैले, हामी सामान्य कसैलाई पनि एउटा जेलबाट अर्को जेलमा स्थानान्तरण हुन थाल्यो भने मैले सिफारिस गरेर कतिजना मान्छेलाई चाहिँ डिजीलाई भने भएर सरुवा भएको छ, भएका छन् कतिजना कारीगर एक ठाउँ मैले आफैले गराएको छु।
ए स्थानान्तरण भएको छ, अड्डा छ कारागार, तपाईँले गराउनु भएको छ,
त्यो चाहिँ सामान्य यत्रो ठुल्ठुलो राजनीतिक चर्चित घटना होइन। जिल्लाका दाइ म त के अरे तराईमा बसेर मर्न लाग्यो गर्मीमा, काठमाडौँ आउनु पाए बाँच्थेँ कि भन्नेहरूलाई ठुलो कुरा पनि होइन।
जे होस्।
जेलका डिजीलाई फोन गरेपछि हुन्छ हजुर मिलाइदिनु।
सर रविजीको त हाउगुजी भयो नि त, यो त ठुलै भयो।
अब यो चाहिँ नि देशको चौथो राष्ट्रिय पार्टीको सभापति, पूर्व मन्त्री, उनलाई स्थानान्तरण नगरौँ चाहिँ दुःखद हो भनेर मैले चाहिँ बुझेको छैन यो किन गरे हो भनेर अहिले भर्खर संसदमा बोलेको छु, त्यसैलाई पिकअप गरेर राख्नुहोस्। यस्ता धेरै कुराहरू छन् कि काहीँ कुनै पनि ढङ्गले जनमानसमा एकपक्षीय भयो, पक्षपात भयो, कसैमाथि पूर्वाग्रह हो भनेर भन्ने खालको स्थिति राज्य र सरकारले देखाउनु हुँदैन।
जस्तो नि माननीयजी, अहिले कुलिङ पिरियडको विषयमा संसदीय विशेष छानबिन समिति बन्यो होइन, तपाईँहरूकै माननीय सांसद चाहिँ त्यसको संयोजक पनि बन्नुभयो हाम्रो जीवन परियारजी। प्रतिवेदन त आइसक्यो, अब के को को कर्मचारी पर्छन् तपाईँहरूका?
अब के त, अब त्यो हेर्नुहोस्, म तपाईँहरूलाई अहिले पनि भन्छु, को पर्छन् के पर्छन् म व्यक्तिमा कहिल्यै जान्न।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको के, गृहमन्त्रीले राजीनामा दिनुभएको छैन?
तर मेरो कुरा के छ भने संसद जस्तो महत्त्वपूर्ण राष्ट्रिय सार्वभौमिकताको प्रतीक संस्था रहेको संस्थामा एउटा कुरा भनिने अर्को कुरा पास हुने भयो भने यो देशको सार्वभौमिकतै असर पर्ने कुरा भोलि सुन्नु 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 पछि म जवाफ दिन्छु।
अनि तपाईँहरू जितेर किन आउने?
त्यो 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 भोलि कसैले थाहा नपाइकन यो देशको राष्ट्रिय अस्मिताकै सम्बन्धमा केही पास हो भने के गर्ने?
ल मेकर होइन तपाईँहरू?
त्यस कारणले तपाईँले मलाई दोष लाउने कुरा पनि ठिक छ, किनभने हरेक संसद त्यसमा भिजिलेन्ट हुनुपर्थ्यो।
अनि
तर के छ भने सामान्यतया प्रचलन समितिबाट सर्वसम्मति भइसकेपछि त्यो समितिले ल्याएकै कुरा नै सबैको साझा हो भन्ने हुन्छ, त्यसमा गम्भीर भएन। र मलाई मात्रै सोध्नुहुन्छ, म त्यो बेलाका यहाँ काठमाडौँ थिइनँ, तर म थिइनँ भनेर म भाग्न पाउन्न।
त्यो त अब के गर्नुपर्छ त? अब काङ्ग्रेसले के गर्नुपर्छ?
त्यो यसमा चाहिँ के छ भने यो कुलिङ पिरियडको सम्बन्ध होइन, यो कुलिङ पिरियडको सम्बन्धमा नैतिक, राजनीतिक, प्रशासनिक जिम्मेवारी हुने मान्छेलाई तत्काल सरकारले कारवाही गर्छ।
नैतिक जिम्मेवारी भनेर सभापतिलाई
हस्, thank you महान्जी, हस्।
मान्यज्यू नमस्कार, स्वागत गरेँ।
हजुर नमस्ते।
रवि लामिछानेज्यू कारागारको बसाइबाट अब मुक्ति पाउनका लागि, थुनामुक्त हुनका लागि जुन प्रकारको हिजो निवेदन दिनुभएको थियो, यद्यपि निर्णय उत्सकै सदर भएको छ। अब तपाईँहरूको रणनीति फेरिया हो, सदनमा के छ,
सदनमा हामीले यथावत नै तपाईँको सदन बहिष्कार गरिरहेका छौँ। मानव जुन भिजिट भिसाको प्रकरणमा कुराहरूदेखि लिएर अहिले अब तपाईँको हामीले मन्त्री परिषदका मन्त्रीहरूको घुसडिल, बार्गेनिङ, टेप रेकर्डहरूको बाहिर आइरहेका कुरा लगायत संसदीय समितिका तपाईँका कानुन बनाउने कुरामा त्यो के अरे छेडछानीका यी सब यथावत कुराहरूले गर्दाखेरि अब जनता सचेत भइसके, आम जनताको आँखामा छारो हाल्न सकिन्न। त्यसतर्फ अब सरकार चाहिँ जवाबदेही हुनुपर्ने ठाउँमा अझ उहाँहरूले आफ्ना तपाईँका गलत कुरालाई ढाकछोप गर्ने, सत्यलाई लुकाउने प्रपञ्च रच्ने कामहरू गरिएकोले गर्दाखेरि हामीले अहिले सदन यथावत बहिष्कार गरिरहेका छौँ र यो मुद्दा जबसम्म सरकारले सुन्दैन तबसम्म हाम्रो तपाईँको यो सदन बहिष्कार निरन्तर जारी रहनेछ भन्ने कुरा हामीले सदनबाटै भनिरहेका छौँ। र यहाँले जुन सभापतिज्यूको कुरा जोड्नुभयो, हिजोको दिन सुनवाई भएको थियो, रवि लामिछानेले म चाहिँ अब तपाईँको कारागार बाहिरै रहेर पनि आफ्ना मुद्दाहरू लड्न पाऊ भनेर उहाँले बिगो तिरेर तपाईँको निवेदन दर्ता गर्नुभएको थियो। तर अहिले जुन परिस्थिति देखिरहेको छ, रवि लामिछानेमाथि जुन तपाईँको प्रतिशोध साध्ने काम सरकारबाट भइरहेको छ, यसले चाहिँ के देखाउँछ भने न्यायालय पनि न्याय मात्र होइन कि तपाईँको एउटा प्रक्रिया नै थुनिएको जस्तो अवस्थामा हामीले महसुस गरिरहेका छौँ। कानुन सबैको लागि बराबर हुनुपर्ने थियो, तर रवि लामिछानेमाथि जुन एउटा तपाईँको दण्डनीय खालको प्रतिशोध साध्ने खालको जुन कारवाहीहरू भइरहेको छ, त्यसले चाहिँ तपाईँको आम सर्वसाधारण जनतालाई चाहिँ अब एउटा आँखा खोल्ने बाटो चाहिँ देखाइदिएको छ।
अबको रणनीति के हुन्छ? तपाईँहरू 74 दिन भयो आज लगातार सदन बहिष्कार गरिरहनु भएको छ। तपाईँको मुद्दा तपाईँहरूले जसरी अडिगमा भएर अगाडि बढाइरहनु भएको छ, तर राज्य सुन्ने पक्षमा छैन। कुलिङ पिरियडको विषय होस्, भिजिट भिसा प्रकरण होस्, यो अब समाधान कहिले हुन्छ? तपाईँहरू आउने, आफ्नो कुरा बोलेर जाने र सदन एकापट्टि चलिरहने, यो प्रक्रिया यसरी नै चल्छ?
होइन, संसदको प्रक्रिया के हो भने एकजना सांसद पनि उभिरहँदाखेरि संसद अवरोध भएको मानिन्छ। तर आज राष्ट्रकै चौथो दलका हामी 19 जना सांसदहरू निरन्तर 74 दिनदेखि सदनमा अवरोध जनाइरहँदाखेरि जुन तरिकाले पेलेर सरकारले सदनलाई चलाइरहेको छ त्यो प्रक्रिया नै गलत हो। लोकतन्त्रमा तपाईँका जनताको आवाज, जनताले के बोलिरहेको छ, किनभने हामी त जनताको प्रतिनिधित्व गरिरहेका छौँ नि त। 19 जना सांसदले तपाईँको जनताको प्रतिनिधित्व गरिरहेका छौँ, तर जनताको मुद्दा उठाइरहँदाखेरि सदनप्रति जवाबदेही नहुनु भनेको यो एकदमै गैरजिम्मेवारीपन हो र सरकारले सुन्नुपर्छ। र जबसम्म हामीले उठाएका माग संसदीय छानबिन समिति अर्थात् जाँचबुझ आयोग 2026 अन्तर्गत बन्ने उच्चस्तरीय छानबिन समिति जबसम्म बन्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
तपाईँहरूको रणनीति के फेरियो? अब के हुन्छ तपाईँहरूको रणनीति?
होइन, यो त तपाईँको सदनमा हाम्रो उपस्थिति, हाम्रो रणनीति, आन्दोलन गर्ने तौर तरिका फरक हुनसक्छ, तर हामीले उठाएका माग जायज हुन्। हामीले जनताको पक्षमा जनताको आवाज बोलिरहेका छौँ। हाम्रा युवाहरू वैदेशिक रोजगारमा जाँदाखेरि जुन तरिकाले अवैधानिक रकम हाम्रा युवाहरूसँग सरकारकै अब मातहत तपाईँको एउटा सर्भर नै खडा गरेर लुट्ने कदम गरिएको थियो, त्यो भिजिट भिसाको आवरणमा गरेका गलत क्रियाकलापहरूले रोक्नुपर्छ, त्यो अन्त हुनुपर्छ भनेर उठाइरहँदाखेरि पनि सरकार यसप्रति संवेदनशील नहुनु र कर्तव्यच्युत भएर पदमा बसिरहनु, जुन तपाईँको मातहतमा, जुन मन्त्रालयको मातहतमा के अरे तपाईँको अध्यागमन विभाग छन्, त्यो मातहतका विभागले गलत गरिरहेको कुराको त्यसको जिम्मेवारी त त्यस सम्बन्धित मन्त्रालयका तपाईँको मन्त्रीले लिनुपर्छ भन्ने कुरा हाम्रो हो।
भनेको तपाईँहरू छोड्नुहुन्न, 1 2 3 तपाईँहरूको आफ्नो निरन्तर आन्दोलन जारी रहन्छ।
हामी हाम्रो आन्दोलन जारी छ, जारी रहन्छ। जबसम्म संसदीय छानबिन समिति र उच्च स्तरीय न्यायिक समिति बन्दैन तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन जारी रहन्छ।
तर तपाईँहरूमाथि नै प्रश्न उठ्यो मान्यज्यू, तपाईँको कार्यवाहक सभापतिले चलाइरहेको सुमेरु टुर एन्ड ट्राभल्सबाटै गएकाहरू फर्किएनन्। अब तपाईँहरूमाथि नै प्रतिप्रश्न उठाइरहेको अवस्थालाई कसरी हेर्नु भएको छ?
हामीले विगतदेखि नै के भनेका छौँ भने हामी व्यक्ति केन्द्रित नजाउँ। जो तपाईँको यो 18 वर्षमा कतिवटा गृह मन्त्रालय, कतिवटा गृहमन्त्री फेरिए, ती सबैको छानबिन गरौँ। सम्बन्धित निकायमा बसेका चाहे श्रम मन्त्रालय होस्, चाहे त्यहाँका तपाईँको सचिवहरू हुन्, चाहे तपाईँका के अरे अध्यागमन विभागका सचिवहरू हुन्, यो तपाईँको विगतको तपाईँको 18 वर्षदेखि को को त्यस ठाउँमा पुगे त्यसका सबै छानबिन गरौँ न। त्यसमा चाहे जोसुकै परुन्, हाम्रो उपसभापति भन्नु पर्दैन, सबैको छानबिन गरौँ भनेर हामीले भनिरहेका हुन्छौँ त।
मेरो तेरो भन्नुपर्दा पनि
तर त्यो छानबिन नगर्ने एउटा व्यक्ति केन्द्रित गएर तपाईँको जुन तरिकाले मुद्दाहरू उठाइरहेको छ त्यो गलत हो।
तर रविजी हिजो कसरी जानुभयो अमेरिका र अहिले डिपी अर्यालज्यू कार्यवाहक सभापति चलाएको टुर एन्ड ट्राभल्स के हो भनेर प्रश्न यो किन यसरी आइरहेको छ भनेको यसलाई डाइभर्ट गर्न खोजिया हो?
यसलाई नितान्त डाइभर्ट गर्न खोजिरहेको छ। अब हामीले के भनेको छौँ भने भिजिट भिसामा जानु गलत होइन, तर त्यसका आवरणमा गएर जुन बिचबिकन घुम्नु चाहिँ तपाईँको गलत हो, त्यो दुरुपयोग हुनु चाहिँ गलत हो, त्यो कार्य चाहिँ रोक्नु पर्यो भन्ने हाम्रो कुरा हो।
बेचबिखन हुनु, दुरुपयोग हुनु।
त्यो भएकोले गर्दाखेरि हिजोको दिनमा के कसरी गए सभापति रवि लामिछाने कसरी अमेरिका पुगे त्योसँग सरकारको विषय होइन। आज हामीलाई लाग्छ हामी पनि कुनै देश भिजिट भिसामा घुमेर आउँछौँ, तर हाम्रा युवाहरू जुन तपाईँको 50,000देखि 3 लाख होइन लाखौँ लाख बुझाएर जानुपर्ने त्यो बाध्यता, त्यो आवरण चाहिँ गलत हो। त्यसमा त्यो प्रकारको जानु चाहिँ गलत हो भन्ने कुरा हाम्रो बुझाइ हो र त्यस्ता आवरणमा भिजिट भिसाको आवरणमा जाने कार्यहरूलाई चाहिँ रोक्नुपर्छ। त्यो नितान्त तपाईँको गलत क्रियाकलाप चाहिँ हुनु हुँदैन भन्ने कुरा हो।
अब अन्तिममा मान्यज्यू, तपाईँहरूको संसद दलको बैठक रूपन्देहीमै बस्यो, रवि लामिछानेज्यूलाई भेटेर आउनुभयो। कारागारको अवस्थाबारे विभिन्न चर्चा अहिले बाहिर भइरहेको छ र मानव अधिकारले पनि जुन प्रकारको त्यहाँ अनुगमन गर्यो, उसले एक प्रकारको जुन अभिव्यक्ति बाहिर दिएको छ, यसलाई कसरी हेर्नु भएको छ? त्यहाँको वास्तविकता के हो? तपाईँहरूको संसद दलको बैठक त्यहाँ बस्यो, रवि लामिछाने सभापतिज्यूलाई भेट्नुभयो, के हो त्यहाँको वास्तविकता? यो बाहिर आएको कुरा के हो?
यो हिजो मात्रै मानव अधिकार आयोगले त्यो कारागारको अनुगमन गरिसकेको छ। हामी पनि पटक पटक, म आफै पनि 3 पटक गएँ र त्यहाँको अवस्था हेर्दाखेरि एकदमै दयनीय अवस्था नै देख्यौँ होइन। र एउटा मानवीय, किनभने रवि लामिछाने भनेको एउटा राजबन्दी हो र राजबन्दीलाई राख्ने, उहाँलाई दिने सेवा सुविधा फरक खालको ट्रिट हुनुपर्थ्यो, तर त्यो नभइकन एक खालको उहाँलाई चाहिँ मानव अधिकार हनन गर्ने तरिकाले नै राखिएको अवस्था पाएको हो। र यो अब मिडियामा, पत्र पत्रिकामा, छापाहरूमा आइसकेका कुरा हुन् र यसलाई अब मानव अधिकारले पनि पुष्टि गरिसकेको छ। मानव अधिकार आयोगले हिजो नै पुष्टि गरिसकेको छ कि उहाँलाई एउटा सानो खाटमा राखेर दुईवटा पङ्खा, भेन्टिलेसन बन्द भएको कोठामा र सुत्ने ठाउँमा पनि तपाईँको खुट्टा खुम्च्याएर सुत्नुपर्ने अवस्था, लुगा सुकाउने ठाउँ नभएको भन्ने खालका यी यथावत कुराहरू पत्र पत्रिकामा आइसकेको र मानव अधिकार आयोगले भनिसकेको कुरा भएकोले गर्दाखेरि जुन प्रकारको उहाँलाई राजबन्दीको एउटा कारागारमा रहे पनि मानवीय व्यवहार गर्नुपर्थ्यो, त्यो नदेखेकै अवस्था हो।
नदेखेको अवस्था हो। अब अड्डासार हुन्छ त? अड्डासारको विषय पनि मानव अधिकारले उठाएको छ, त्यो अदालतले अनुमति दिँदा पनि रोकियो भन्ने खालको आएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अड्डासारको विषयमा हाम्रो सभापतिज्यूले निवेदन पहिले नै हालिसक्नु भएको हो, तर अब हाम्रो बुझाइ र अहिलेको परिस्थिति हेर्दाखेरि गृह मन्त्रालयको ठाडो आदेशमा अड्डासार रोकेको भन्ने कुरा हो। अब संविधानले दिएको व्यवस्था अनुसार कुनै पनि कैदीले आफ्नो पाइक पर्ने ठाउँमा अड्डासार गर्ने व्यवस्था रहेको छ, तर यो चाहिँ अब अहिले मन्त्रालयकै अब पर्फर्मेन्सले गर्दाखेरि यो अड्डासार नभएको भन्ने कुरा हाम्रो बुझाइ हो। र मलाई लाग्छ अब उहाँले निवेदन हालेको कुरा चाहिँ अब पुरा हुनेछ कि भन्ने कुरा हामीलाई लागेको छ। अब हेरौँ, अब त्यो चाहिँ अब
भनेको गृह प्रशासनले रोकेको भन्ने तपाईँको ठम्याइ हो
हजुर यो पनि यहाँ पनि प्रतिशोध रहेको छ, किनभने आज 42 डिग्री जुन गर्मी, चर्को गर्मीमा एउटा बन्द कोठामा, अँध्यारो कोठामा रवि लामिछानेलाई यातना दिने तरिकाले त्यो कोठामा राखेको छ।
चर्को गर्मीमा।
त्यसप्रति चाहिँ हाम्रो गहिरो आपत्ति रहेको छ।
हस्, thank you so much मान्यज्यू।
धन्यवाद।
हस् मान्यज्यू नमस्कार, स्वागत गरेँ।
हस्।
अब यो सङ्घीय संसदको यो गतिविधि हेर्दा आज 72-73 दिन भइसक्यो, दुईटा पार्टीले बहिष्कार गर्ने, सरकारले चलाइरहने, माओवादी पनि मौन भइदिने, यो अवस्था कहिलेसम्म जान्छ, कहिलेसम्म यो अवस्थै चलिरहन्छ?
नमस्कार, धन्यवाद।
मान्यज्यू यसलाई कसरी हेर्नु भएको छ?
एउटा कुरा त हामी मौन बसेका छैनौँ। हामीले पटक पटक म आफैले सामान्य सदनमा भनिरहेको छु कि कमसेकम रास्वपा र राप्रपालाई विश्वासमा लिएर मात्र संसद सञ्चालन गर्नु पर्यो। उहाँहरूका जो विमतिहरू छन्, विमतिको बारेमा त सामान्य सभामुखले कम छलफल प्रारम्भ गर्नु पर्यो, उहाँहरूलाई विश्वासमा लिनु पर्यो। संसदभित्र एकजना मान्यज्यू पनि उठेर विरोध गरिसकेपछि त्यसलाई संसद अवरोध मान्ने हाम्रो अभ्यास छ। त्यो अभ्यासलाई उल्लङ्घन गरेर सामान्य सभामुखले निरन्तर उहाँहरूलाई चाहिँ पुरै व्यवस्था गरेर होइन उहाँले सञ्चालन गर्नुभएको छ, त्यो पनि गलत छ। र रास्वपा राप्रपाले निरन्तर एउटै काम निरन्तर बहिष्कार गरेर राष्ट्रियता, जनतन्त्र, जनजीविका, जनताका सरकारका विषयहरूको बारेमा सामान्य सदनबाटै प्रतिवाद गर्नुपर्ने, प्रतिरोध गर्नुपर्ने अवस्थामा उहाँहरूले पनि त्यो प्रतिपक्षीको भूमिकाबाट थोरै बाहिरिनु भएको छ। यो तरिकाबाट समाधान हुँदैन, यो तरिकाबाट उहाँहरूको माग सम्बोधन हुँदैन र सामान्य सभामुख आफैले लिनुपर्ने जो पहल छ त्यो पहल चाहिँ असाध्यै फितलो छ र सरकारको छाया, सरकारको डमीको रूपमा जो सामान्य सभामुखले भूमिका निर्वाह गरेर संसद सञ्चालन गर्नुभएको छ त्यहीँ समस्या छ। ओलीजीको आदेशभन्दा बाहिर दायाँ बायाँ नगर्ने सभामुख नै मुख्य समस्या हो। रास्वपा राप्रपाले पनि अरू पहल कदमी लिनुपर्ने हुन्छ। एउटै प्रकृतिको यो विरोधको स्वरूप चाहिँ अब खासै अर्थ रहँदैन।
यो भिजिट भिसाको विषय जुन छ एकमाथि अर्को भइरहेको छ। अहिले हेर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कुरा आउँछन्, अध्यागमनका कुरा आउँछन्, सदनमा उठ्छ र तैचुप मैचुप भन्दा पनि यो तिमीले पनि गरे होइनौ र हिजो तिम्रा पार्टी सभापति केमा गएका हुन् अथवा तिम्रा अहिलेका कार्यवाहक सभापतिले के चलाइरहेका छन् भन्ने खालका जुन आक्षेप लागिरहेछ, वास्तविक दोषीलाई उन्मुक्ति दिने खालको जुन भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? यो आरोप मात्रै लाउने, भोलि राजन दाहालले केही उठाउँदा तिमीले पनि गरे होइनौ भन्ने खालको अवस्था किन आउँछ?
होइन, यस्तो छ, भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत भएको जो मानव तस्करी प्रकरण छ यसको अनुसन्धानको निम्ति, छानबिनको निम्ति जो छानबिन समिति बनेको छ त्यसले प्रतिवेदन ल्याउला। प्रतिवेदनमा कतिको विश्वसनीयता हुन्छ, कतिको गहिराइमा जान्छ, त्यो बारेमा हामी त्यसपछि छलफल गर्छौँ। अहिले एउटा प्रक्रियामा छ। दोस्रो विषय के छ भने यदि कसैले कमजोरी गरेको छ भने ल ठिक छ नि त, तपाईँले कमजोरीको प्रकृतिको आधारमा दण्डित गर्नुहोस् भनिराखेको छ नि, चाहे रवि लामिछानेको कुरा होस्, चाहे डिपी अर्यालको कुरा, चाहे राजन दाहालको कुरा होस्। हाम्रो उद्देश्य के छ, प्रतिपक्षी दलको तर्फबाट हामीले राखेको माग के हो भने भिजिट भिसाको आवरण हुने मानव तस्करी प्रकरणको अन्त्य हुनु पर्यो। नेपाली जनता चाहिँ बेचिने जो प्रक्रिया छ यसको सधैँकै लागि अन्त्य गर्नु पर्यो। त्यो बेचिने प्रक्रियामा जो जो नेपाली जनतालाई बेच्न होइन जो जो संलग्न छन् तिनीहरूलाई त कारवाही गर्नुपर्छ भनेर हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले त बुढानीलकण्ठ गएरै होइन 65 पछिका सबै गृहमन्त्रीलाई अनुसन्धान दायरामा ल्याउन त। त्यसो हो भने हाम्रा नि हाम्रा र अर्का भन्ने हुन्छ र अपराध त मेरा तेरा भन्ने हुँदैन। जसले जो अपराध कर्ममा संलग्न हुन्छ ऊ दण्डित हुनुपर्छ, जोसुकै होस् होइन।
दण्डित हुनुपर्छ, कारवाही गर्नुपर्छ।
त्यस कारणले गर्दा यो मामलामा सरकार पछि हट्नुको पछाडिको कारण के छ भने यो अहिलेको भिजिट भिसाको आवरणमा भएको जुन मानव तस्करी प्रकरण छ झन्डै झन्डै अब चाहिँ 75,000 भारतीय नागरिक, त्यो पनि मोस्ट वान्टेड, प्रहरीकै मोस्ट वान्टेड सूचीमा प्रहरी र नेपालकै पनि 1,39,000को चाहिँ जो भिजिट भिसामा यो बिचमा एक वर्षको अन्तरालमा गएको देखिन्छ। यसमा सरकारको संस्थागत संलग्नता छ, गृह प्रशासनको संस्थागत संलग्नता छ। यदि संलग्नता छैन थिएन भने माननीय गृहमन्त्रीले नैतिक राजीनामा दिनु पर्दैन थियो, मार्ग प्रशस्त गर्नु पर्दैन थियो। यदि सरकारले अहिलेसम्म संरक्षण गरिरहेको छ, सामान्य प्रधानमन्त्रीले पुरै संरक्षण गर्नुभएको छ, किन गर्नुभयो होइन? कमसेकम उहाँले निष्पक्ष र स्वतन्त्र ढङ्गले अनुसन्धान प्रक्रिया अगाडि बढाउन डराउनुको पछाडि कारण के देखिन्छ, सरकारको संस्थागत संलग्नता थियो। त्यस कारण यो केसलाई चाहिँ बिस्तारै निष्क्रिय बनाउने, बिस्तारै चाहिँ अब डिरेल गर्ने, ड्यामेज गर्ने प्रक्रियामा सरकार सुनियोजित ढङ्गले लागेको छ भन्न सकिन्छ। तर हाम्रो तर्फबाट सरकार पन्छिन मिल्दैन। सरकारले जो जो अपराध गर्न संलग्न छन् त सरकार आफै संलग्न छन् भने उसलाई पनि कारवाही दायरामा ल्याउनुपर्छ। त्यो प्रकृतिबाट छानबिन हुनुपर्छ भन्ने हाम्रो माग त जारी छ। धन्यवाद, धन्यवाद।
धन्यवाद।